नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। शेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट शेयरसित सम्बन्धी नयाँ जानकारी दिने उद्देश्यले अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म धितोपत्र बोर्डले एक कम्पनीलाई हकप्रद निष्कासन अनुमति दिएको छ, त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। लामो समयदेखि अवरुद्ध रहेको धितोपत्र निष्कासनको अनुमति प्रक्रिया पुनः सुचारू भएको छ। नेपाल धितोपत्र बोर्ड सेबनले हिमालय ऊर्जा कम्पनी लिमिटेडलाई हकप्रद निष्कासनको अनुमति दिँदै लामो समयदेखि अवरुद्ध भएको धितोपत्र निष्कासनको अनुमति प्रक्रिया पुनः सुचारू गरेको छ। सेबनले आज असार 7 गते हिमालय ऊर्जा कम्पनीलाई 100% हकप्रद निष्कासन अनुमति दिएको छ। अर्थात् 1:1 को अनुपातमा हकप्रद निष्कासन अनुमति पाएको छ। जुन हकप्रद यदि तपाईसित यस कम्पनीको 10 किता सेयर छ भने थप 10 किताको लागि हकप्रद आवेदन दिन सक्नुहुनेछ। नियामक निकायबाट अनुमति पाएसँगै अब कम्पनीले 99 करोड रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरको 99 लाख किता हकप्रद सेयर निष्कासन गर्नेछ। कम्पनीले हकप्रद निष्कासनको अनुमति माग गर्दै गत असार 31 गते सेबनमा आवेदन दिएको थियो। यसरी कम्पनीले अनुमति माग गरेको लगभग एक वर्षपछि हकप्रद निष्कासनको लागि स्वीकृति पाएको छ। कम्पनीको हकप्रद बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। तत्कालीन अध्यक्ष रमेश हमालको कार्यकाल गत पुस 20 गते सकिएपछि धितोपत्र निष्कासनको अनुमति प्रक्रिया रोकिएको थियो। अब बिस्तारै पाइपलाइनमा रहेको सम्पूर्ण प्रक्रियाहरू पूरा गरेको कम्पनीहरूले आइपिओ, एफपिओ र राइट सेयर निष्कासन अनुमति पाउनेछन्। धितोपत्र बोर्डको प्रवक्ता नवराज अधिकारीका अनुसार अब बोर्ड बैठक बसेर आइपिओ, एफपिओ र हकप्रद निष्कासनको प्रक्रिया अघि बढाउने जानकारी दिनुभएको छ। हाल धितोपत्र बोर्डको पाइपलाइनमा 16वटा जलविद्युत कम्पनी सहित 35वटा कम्पनीहरूको 28 अर्ब बराबरको आइपिओ पाइपलाइनमा रहेको छ, जसमा जगदम्बा स्टिलको मात्रै 6 अर्ब बराबरको सेयर रहेको छ। मारुति र सूर्य सिमेन्टको पनि सेयर पाइपलाइनमा रहेको छ। यसैगरी हिमालय ब्याङ्कले पनि एफपिओ ल्याउने तयारीमा रहेको छ। ब्याङ्कले एफपिओ निष्कासन प्रयोजनको लागि सिटिजन क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। ब्याङ्कको अहिलेको पुँजी संरचना अनुसार आफ्नो चुक्ता पुँजीको 14% सम्म एफपिओ ल्याउन सक्नेछ। यसबाहेक विभिन्न कम्पनीको कुल 25 करोड बराबरको एफपिओ पाइपलाइनमा रहेको छ। त्यसैगरी विभिन्न 12वटा कम्पनीहरूको 5 अर्ब भन्दा माथि हकप्रद पाइपलाइनमा रहेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।